नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु आजको अर्को भिडियोमा। आजको भिडियोमा हामी चर्चा गर्नेछौँ नेपाली क्रिकेटलाई विश्वकप अघि बलिङ कोचको आवश्यकता छ छैन, त्यस्तै कमलको तारिफ र अविनाशको आलोचनाको बारेमा पनि केलाउने कोसिस गर्नेछौँ। अहिले नेपाली सिनियर टोली भारतमा छ। त्यहाँ नेपालले रणजी टोली गुजरात र बरोडासँग मैत्रीपूर्ण सिरिज खेलिरहेको छ। त्यस्तै नेपालको ए टोली पनि आफ्नै होम ग्राउन्डमा आयरल्यान्ड एसँग सिरिज खेलिरहेको छ। नेपालको सिनियर टोलीले अहिलेसम्मका सिरिजका सबै खेलहरू जित हासिल गरेको छ भने यता नेपाली ए टोलीले भने T20 सिरिजको एक खेलमा जित हासिल गरे पनि उपाधिबाट भने वञ्चित रह्यो। त्यस्तै आयरल्यान्ड एसँगकै ओडिआईको पनि सिरिज खेलिरहेको छ, तर पहिलो खेलमा नै नेपाल पराजित भएको हो। सिरिजको दोस्रो खेल भने आज चलिरहेको छ। नतिजा सिनियर टोलीबाट वा ए टोलीबाट जस्तो आए पनि ए टोलीबाट खेलिरहेका फास्ट बलर कमल सिंह एरी र सिनियर टोलीबाट खेलिरहेका death over specialist Avinash Bohara विशेष चर्चामा छन्। अविनाशले लगातार आफ्नो लय गुमाउँदैछन्, तर ए टोलीका कमल सिंह एरीले भने टिमले खेल हारे पनि आफ्नो प्रभाव जमाउन सफल भइरहेका छन्। अहिले सामाजिक सञ्जाल र फ्यानहरूले अविनाश बोहरालाई आउट गरेर कमललाई नेपालको सिनियर टोलीमा ल्याउनु पर्नेमा जोड दिन थालेका छन्। के साँच्चै अविनाशको ठाउँमा कमललाई ल्याउन जरुरी छ? कस्तो छ दुवैको प्रदर्शन? यसको बारेमा केही चर्चा गरौँ। अविनाश बोहराको कुरा गर्ने हो भने उनी केही समय यता लयमा छैनन्। उनले हरेक ओभरमा धेरै रन खर्चिरहेका छन्। अन्तिम ओभर बलिङ गर्ने उनले धेरै खेलहरू जित्ने अवस्थाबाट पनि उनको खराब प्रदर्शनले खेल हातबाट निस्केको छ। अविनाशले एउटा दुईटा खेलमा मात्र होइन, उनले थुप्रै महत्त्वपूर्ण खेलमा आफ्नो प्रदर्शन जारी राख्न सकिरहेका छैनन्। उनले हालै मात्र भएको अफिसियल T20I सिरिजको फाइनलमा नेदरल्यान्डसँग अन्तिम ओभरमा धेरै रन खर्चिँदा उक्त खेल नेपालको हातबाट फुत्किन पुग्यो। अविनाशले योभन्दा अगाडिका पनि थुप्रै गेमहरूमा राम्रो प्रदर्शन गर्न सकिरहेका छैनन्। उनले एसिसी प्रिमियर कपको फाइनलमा ओमान विरुद्ध पनि अन्तिम ओभरमा राम्रो गर्न सकेनन्। फलस्वरूप नेपाल त्यहाँ पनि हार्न पुग्यो। त्यस्तै चाइनामा भएको एसियन गेम्समा पनि अविनाशको राम्रो प्रदर्शन रहेन। अविनाशले भारतसँगको T20I खेलमा अन्तिम ओभरमा धेरै रन खर्चिए र त्यहाँ पनि नेपाल कीर्तिमानी जित निकाल्नबाट चुकियो। अन्य त्यस्ता धेरै खेलहरू छन् जसमा अविनाशको राम्रो प्रदर्शन रहेको छैन। यति हुँदाहुँदै पनि क्यानले उनलाई निरन्तर प्राथमिकता दिइरहेको छ। यो नेपाली क्रिकेटको लागि अझै घातक हुन सक्छ। यस्तै हालै मात्र लामो समयपछि क्रिकेटमा फर्केका फास्ट बलर कमल सिंह एरी अविनाशको रिप्लेसमेन्टका रूपमा आफूलाई प्रमाणित गर्दैछन्। उनको सुरुवाती तिनैवटा खेल उत्कृष्ट हुन पुग्यो। कमलको कमब्याकपछि अविनाशलाई हटाएर कमललाई ल्याउनु पर्नेमा नेपाली समर्थकको क्यानलाई सुझाव रहेको छ। अब चर्चा गरौँ कमल सिंह एरीका कमब्याक पछिका तीन खेलका प्रदर्शनहरू। कमल सिंह एरीले पछिल्लो तीनवटै खेलमा शानदार प्रदर्शन गरेका छन्। पछिको तिनै खेलमा उनी विकेटविहीन रहन परेको छैन। उनले कमब्याक पछिको पहिलो खेलमा नै 4 ओभर बलिङ गर्दा 39 रन दिएर 3 विकेट लिएका थिए। उनी उक्त खेलमा केही महँगा देखिए पनि उनको कमब्याक पछिको पहिलो खेलको प्रदर्शन उत्कृष्ट नै रह्यो। त्यस्तै दोस्रो खेलमा पनि उनले आफ्नो लय कायमै राखे। उनले त्यस खेलमा पनि 4 ओभर बलिङ गर्दा 41 रन दिएर महत्त्वपूर्ण 1 विकेट लिए। उक्त खेलमा पनि कमल सिंह एरी महँगा देखिए पनि उनको विकेट भने नेपालका लागि अत्यन्तै महत्त्वपूर्ण थियो। त्यस्तै आयरल्यान्ड एसँगको T20 सिरिजको अन्तिम खेलमा पनि कमलले 1 विकेट लिन सफल भए। त्यस खेलमा 42 रन दिएर 1 विकेट लिएका थिए। यसरी हेर्दा उनले केही धेरै रन खर्चिए पनि टिमको लागि महत्त्वपूर्ण विकेट निकालिरहेका छन्। त्यस्तै आयरल्यान्ड एसँगको ओडिआई सिरिजको पहिलो खेलमा पनि कमलले कमालै गरे। उनले ओडिआईमा आफ्नो इकोनोमीलाई सुधार्दै 6.3 ओभर बलिङ गर्दा मात्र 21 रन दिएर 1 ह्याट्रिक विकेट र 1 मेडन सहित 4 विकेट निकालेका थिए। यसरी हेर्दा कमल सिंह एरीले लगातार आफ्नो लयलाई कायमै राखेका छन् र हरेक गेममा आफ्ना कमजोरीहरू सुधारेको महसुस पनि गराएका छन्। यसरी हेर्दा कमल एरी सिनियर टोलीका लागि प्रमुख दावेदार देखिन्छन्। यता अविनाश बोहराले भने लगातार आफ्नो खराब प्रदर्शन रोक्न सकिरहेका छैनन्। उनको बलिङमा नेपालले जित्नै पर्ने र जित्न सक्ने धेरै खेलहरू गुमाउनु पुगेको छ। त्यसैले अब भने क्यानले अविनाशको बारेमा केही सोच्नुपर्ने हुन्छ। केही समय भए पनि अविनाशलाई रेस्ट दिएर कमल एरीलाई टिममा समावेश गर्नुपर्ने जरुरी देखिन्छ। फर्ममा नभएका खेलाडीहरूलाई जबरजस्ती खेलाउनु भनेको खेलाडी र देशको करियर बिगार्नु हो। त्यसैले फर्ममा नभएका जो कोही खेलाडी भए पनि रेस्ट दिनुपर्छ र अन्य नयाँ खेलाडीलाई मौका दिनुपर्छ। किनकि राष्ट्रिय टोलीको ढोकामा आफ्नो पालो गरिरहेका थुप्रै प्रतिभावान खेलाडीहरू कुरिरहेका छन्। उनीहरूलाई पनि एक एक पटक चान्स दिन जरुरी छ। किनकि जो खेलाडी राम्रो गरे पनि, जो सफल भए पनि जित्ने त नेपाली क्रिकेटले नै हो। त्यसैले आकाश चन्द, हेमन्त धामी, दिपेश कणेल, सुभाष भण्डारी जस्ता अन्य प्रतिभावान खेलाडीहरूलाई पनि मौका दिन जरुरी देखिन्छ। किनकि उनीहरूमा पनि आफ्नो देशको प्रतिनिधित्व गर्ने हुटुटी पक्कै जागेको होला। त्यस्तै नेपालले विश्वकप अघि बलिङ कोच ल्याउनु पर्ने एकदमै जरुरी देखिन्छ, किनभने हाम्रो ब्याटिङमा केही हदसम्म सही भए पनि बलिङमा भने हामीले जहिले राम्रो प्रदर्शन गर्न सकिरहेका छैनौँ। त्यसैले पाकिस्तान वा वेस्ट इन्डिजकै कन्डिसन बुझेका जो कोही अनुभवी बलिङ कोच तत्काल ल्याउनु पर्ने देखिएको छ। वास्तवमा खेल जिताउने भनेकै राम्रो बलिङले हो। बलिङ नै राम्रो भएन भने जति नै धेरै टार्गेट दिए पनि आरामले चेस हुन सक्छ। त्यसैले विश्वकप अघि नेपाली टोलीलाई एउटा बलिङ कोचको पनि आवश्यकता रहेको देखिन्छ। त्यस्तै ल्याउन सकेको खण्डमा ब्याटिङ र फिल्डिङ कोचको पनि अत्यन्त आवश्यक देखिन्छ। र तपाईलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। र तपाईलाई के लाग्छ, अविनाश बोहराको ठाउँमा कमल सिंह एरीलाई मौका दिँदा कस्तो होला? आफ्नो विचार कमेन्ट पनि गर्नुहोला। धन्यवाद।